गुड मर्निङ साथीहरू, नमस्कार सेउ सबैजनालाई भन्न चाहे। सबैजना बिहानैको के सन्चो कुशलै हुनुहुन्छ होला, म पनि सन्चै छु भन्न चाहन्छु। साथीभाइहरू, छोराछोरीहरू, दिदीबहिनी, दाजुभाइहरू, आफन्तजनहरू कता कता हुनुहुन्छ? म त फेरि सुरु भयो आमाको च्याख्लाको भात पकाउँदैछु। च्याख्लाको भात, च्याख्लाको भात मेरो लागि, यो चाहिँ मेरो लागि। अनि किनकि म एक दुई छाक भात खाएँ भने फेरि अब यो च्याख्ला खाइहाल्नुपर्छ। हेर्नुहोस् साथीहरू, बुढेसकाल लागेपछि च्याख्लाको भात पकाउँदैछु। हेर्नुहोस्, अब यहाँ मकै उसिन्दैछु। मकै हेर्नु छोडाएर पछि खानुलाई, यहाँ उसिनेको यहाँ छ, अहिले खानुलाई को कोले खान्छन् थाहा छैन। अनि मुन्टासँग खानु भनेको भात देख्नु सक्नुहुन्छ साथीहरू। अनि यो चाहिँ मेरो बच्चाहरूलाई, तिनजना छन् यो भात खाने, उनीहरूलाई त भात हो फेरि भात। अनि खेती गर्ने बेला गाह्रो छ। यी हेर्नुहोस्, मुसाले पहिला पहिला नौगी गरेछ, अनि मैले नि गरिदिएको अस्ति नै। होइन त, यस्तो हुन्छ काम गर्ने बेला। मेरो साथीहरू देख्न सक्नुहुन्छ, मेरो यस्तै हो काम, झारपात काम गर्यो के गर्यो, अनि यस्तै यस्तै छ। ए हेर्नु यो मकै के भएको होला, बिच बिचमा बिच बिचमा पो भएछ हेर। हामी पनि नाचिन्छ बिच बिचमा, यो चाहिँ कुहेको के बिच बिचमा। मेरो हजुरहरू यस्तो पनि छ। को कोले मकै खानुभयो, सबैले खानुभयो होला, उसले मात्रै खाएको जस्तो देखाए नभन्नु होला है त। अनि साथीहरू, म एउटा गीत गाउँछु ल, नजानी नजानी मेरो माइतीको विषयमा, मेरो माइती घर कहाँ हो भनेर है। कुरा है गरौँ हुने है किल्ला, हाम्रो त जन्मघर लै लै दोलखा जिल्ला, हाम्रो त जन्मघर लै लै दोलखा जिल्ला। कुरा है लै लै ठ्याक्कै है किल्ला, कुरा है लै लै ठ्याक्कै है किल्ला, हाम्रो त जन्मघर लै लै दोलखा जिल्ला, हाम्रो त जन्मघर लै लै दोलखा जिल्ला। कुन ठाउँै भन्ला कुरा गाउँ गाउँमा, कुरा गाउँ गाउँमा, कुन ठाउँ भन्ला नि लै लै हाँबाको ठाउँमा, कुन ठाउँ भन्ला नि लै लै हाँबाको ठाउँमा। हवाई जहाज चिरन, हवाई जहाज चिरन, कुन ठाउँ हाँबाको लै लै तुस्पेको सिरन, कुन ठाउँ हाँबाको लै लै तुस्पेको सिरन, तुस्पेको सिरन। है साथीहरू, आज घरको बसाइ एक्लै परियो, तिनजना कहाँ गयो होला, अझै पनि आउँदैनन्। मेरो मान्छेहरू कहाँ गयो होला, कोही पनि आउँदैनन्। ढिलो हुनु आँट्यो, रात पर्नु आँट्यो साथीहरू। कुखुरालाई चारो पनि हाल्ने बेला भयो। अनि कहाँ कहाँ जानुभयो, यहाँ घरको मान्छे नि आएनन्, अर्को केटी पनि आएनन्। यो खालको फुल त डल्लो डल्लो राम्रै रहेछ नि त है, ठुलो। ए झन्नै लडे हो साथीहरू, झन्नै लडे, कति राम्रो कलर मेरो फुल। आइया, यस्तो सानो फुलेछ त्यहाँनिर, यहाँ एउटा फुलेछ, कहिले फुल्छ भनेर हेर्दा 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 अहिलेको साथ पानी छिट्नु नपरे नफुलेको होला। अनि एका दुई एका दुई फुल्दै रहेछ नि त, तिन चारवटा जति खाने बेला भएछ हजुर। भित्रतिर यहाँनिर छ, कहाँ देखाउनु होला र। अब घर बसेपछि मेरो यस्तै हो साथीहरू। अनि ए खोर्सानी चाहिँ यो बोटले चाहिँ अहिलेसम्म मरेको छैन, राम्रै हुन्छ कि भन्ने आशा छ हजुरहरू। अरू सबै मेरो खोर्सानी मर्यो, अनि म चिन्तामा छु। एउटा मरेको हाँगा भ्यात्त फाटेछ, अब यिनीहरू चाहिँ हुन्छ कि भन्ने छु है आशामा। कस्तो हुन्छ होला मेरो साथीहरू। अब यहाँ मेरो कुखुराको खोर सोर्नु पर्ने छ, कतिखेर आउँछ त्यो नानी भनेर पर्खिरहेको छु है मेरो हजुरहरू, मेरो साथीभाइहरू। यस्तै छ। कसको पोहोर मर्नेको बुढाको? ल आज यिनीहरूको अलिकति ओभानो बास हुने भयो है कुखुराको।
अब
ओभानो यहाँ मान्छे नपाएर हेर न, ऊ अब खेत रोप्नु गएर त्यत्तिकै मान्छे यहाँ कुरिबस्यो कुखुराले है तिमीलाई कान्छी।
खेत रोपिसकेर आएँ नि त।
अब हो नि गराङ तिमी नहुँदा पनि काम गर्ने पनि साथी पनि छैन, बोल्ने पनि।
अब अर्को वर्षदेखि झन् अर्को वर्षदेखि जाने
यो वर्ष मात्रै होला। उता उता बस्ने।
अनि उतै बस्नुपर्छ होला।
अब यस्तो धोक्रोमा हेर्नु यस्तो छ काम, पानी पर्यो भन्नु पाइँदैन,
अब त उयो हो,
मुस्लिम भएर काम गर्नुपर्ने छ यहाँ है।
मुस्लिम हुनु परेन त।
तिजलाई यो भाले ठिक हुन्छ होइन साथीभाइहरू, हेर्नुहोस् होइन त, होइन कान्छी? तिजलाई ठिक हुन्छ होला, तिजभन्दा अगाडि जान्छन् आयो भने।
ठिक्क हुन्छ यो भाले।
यस्तै छ है गाइजहरू बालेनको सहर। साथीभाइहरू हेर्नुहोस् त, बत्ती आज 3 पटक गयो। यस्तो छ हौ नयाँ सरकारको नेपाल। ल देख्नु सक्नुहुन्छ यहाँ। ल केही हेर्नु भए टिभी अँधेरो रुँदैछ, यहाँ मेरो बाबु रुँदैछ, मेरो सानो कान्छा टिभी हेर्नु नपाएर हो होला। यता हेर त, यो सरकारले राम्रो गर्छ ज्यानजीको लागि। यहाँ हाम्रो ज्यानजी रुँदैछ, राम्रो गर्ला भनेर सिंहदरबार सबै भत्कायो, अहिले यस्तो भयो भन्दैछ। ल के भएको हे भगवान्, ज्यानजी नै रुने आएपछि के हुन्छ त होइन त। ल यस्तो छ है। ल साथीहरू बल्ल बत्ती आएर हामी भात खाएको अवस्था, अब भात खाएको अवस्था। अनि सबैजना भात खाएपछि सुत्नु परिहाल्यो। अनि भात मिठो छ नि होइन, ठिक ठिकै छ, मिठो छ।
एकदम मिठो छ,
बल्ल बल्ल बत्ती आएर हामी खाना खानु थाल्यौँ। अब
डल्ले खोर्सानी झन् कम्ता मिठो छैन,
लास्टको अब यिनी आजको भिडियो दिनभरिको एक्लै भए पनि खाना खाने बेला चाहिँ दुई चारजना भेला भयौँ है।
प्याज पनि मिठो छ।
अनि अब गुड नाइट भन्नु चाहेँ साथीभाइहरू सबैजनालाई है। हस् ल, बाई बाई।